सहमति गरेका छु। त्यो सहमति त पार्टीबाट त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ नि। अब बल्ल उहाँ राजीनामा दिन आउनु भएको छ, त्यो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ। अब
चितवन 2मा तपाईँले चर्चामा ल्याउनु भयो, अहिले 3मा सविता गौतमको नाम सामाजिक सञ्जालमा छ। पार्टीले फाइनल गरे हो कि सामाजिक सञ्जालले फाइनल गरे हो?
तपाईँलाई के लाग्छ?
पार्टीले नै होला सायद। पार्टीबाट आएको छैन, छैन पार्टीबाट।
पार्टीले फाइनल गरिसक्यो त? छैन। अनि हस्, धन्यवाद।
र प्रचण्डभन्दा बालेनसँग मिल्ने जाति भनेर मैले भनेको त्यही स्टेटमेन्ट हो। त्यो बाहेक गर्नको लागि
मन्त्री पदै त्याग्नुभयो, बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरिसक्नुभयो उहाँहरूले, त्यहाँभन्दा कत्रो त्याग गर्नु पर्यो र भन्छन् कि मान्छेहरू।
होइन। अब यो तपाईँहरूलाई टिआरपीको हिसाबले तपाईँहरूले यो कुराहरू गरिराख्नु भएको छ। अब यो त्याग होइन। त्यागको परिभाषा भनेको आफूसँग भएको कुरालाई छोडिसकेपछि त्यसलाई त्याग भनिन्छ र यसलाई हाम्रो पार्टी स्थापना गर्ने भनेर 2079 साल असार 7 गते पार्टी स्थापना गरेको हो र त्यो पार्टी स्थापना गरिसकेपछि विभिन्न तपाईँहरू जस्तै अन्तर्वार्तामा पनि स्वयं रवि दाईले पनि राष्ट्रवादी एकताको पार्टी बनाउने भनेर भन्नुभएको थियो। तर हामी जाँदै गर्दाखेरि कहिलेकाहीँ केही कुराहरू, केही घटनाहरू थुप्रै भए घटे। यो कुराहरू चर्चा गर्दाखेरि लामो हुन्छ। कुनै दिन त्यसको बारेमा पनि भन्दै जाउँला कसरी चाहिँ एउटा चाहिँ राष्ट्रवादी पार्टी बनाउने भन्नेको पार्टी चाहिँ वामपन्थी पार्टी बन्दै जाँदो रहेछ भन्ने कुराहरू एउटा छुट्टै यो विषय छ। तर उहाँहरू जसरी चाहिँ वामपन्थी अवधारणामा या भनौँ प्रचण्डका विचारधारामा उहाँहरू जस अगाडि बढ्दै जानुभयो, हामीले पुरानो शक्तिलाई पराजय गर्न सक्छौँ भनेर मैले प्रतिवेदनमा नै उल्लेख गरेको थिएँ र त्यसै अनुसार उहाँहरू मिल्नु भएको छ। एकदमै राम्रो छ। तर जति बेला मैले भनेको थिएँ प्रतिवेदनमा कुराबाट, प्रतिवेदनको मार्फत मैले कुरा उठाएको थिएँ, त्यो कुरा त्यति बेला नै भएको भए के हुन्थ्यो भन्दाखेरि अहिले सबै कुराहरू घुल मिलिसक्थ्यो, एउटै भइसक्थ्यो। तर निर्वाचनको मुखमा ठ्याक्कै यसरी मिल्दाखेरि चाहिँ सङ्गठनमा लागेका साथीहरूमाथि अन्याय हुन जान्छ र थुप्रै प्रकारको सुरुदेखि नै चिरा पर्दै पर्दै जान्छ र एकता स्थिर हुने या नहुने भन्ने कुरामा दुविधा हुन्छ। त्यति बेला नै मिलेको भए यी सबै समस्याहरूलाई हामीले समाधान गर्न सक्थ्यौँ। तर अहिलेको मिल्दाखेरि चाहिँ चुनौतीहरू बढेका छन्। ती चुनौतीहरूलाई उहाँहरूले सरल रूपमा पार गर्नुहोस् भनेर शुभकामना दिन चाहन्छु।
भनेको यहाँले 1.5 वर्ष अगाडि जुन प्रतिवेदन ल्याउनु भएको थियो नि, जनता सामु गएर ओली देउबा प्रचण्डहरूसँग मिल्नुभन्दा रवि के अरे बालेनहरूसँग मिल्नु भनेर जुन यहाँले त्यो प्रतिवेदन निकाल्नुभयो, त्यो प्रतिवेदन निकालेर सार्वजनिक गरेपछि यहाँलाई कारवाही गरियो, तर कालान्तरमा यहाँले भनेको चाहिँ पुष्टि भयो होइन?
प्रतिवेदन मैले सार्वजनिक गरेको थिएन। प्रतिवेदन मैले सार्वजनिक गरेको छैन।
के अंश पो यहाँले भन्नुभएको थियो?
मैले केही त्यो अंश भने कि त्यही ओली र प्रचण्डभन्दा बालेनसँग मिल्ने जाति भनेर मैले भनेको त्यही स्टेटमेन्ट हो। त्यो बाहेक र त्यही स्टेटमेन्टको आधारमा मलाई कारवाही भएको हो। र विशेषतः अब तत्कालीन सभापतिज्यूको सहकारी प्रकरण सम्बन्धीमा उहाँले चाहिँ कुरा क्लियर गर्नुपर्छ भनेर भनेको हो। त्यो कुरा क्लियर नगरिसकेपछि दुःख उहाँले नै पाउनुभयो र भनेका कुराहरू पुरा भए र भनेका कुराहरू भनेको टाइममा गरेको भए धेरै कुराहरू राम्रो हुन्थ्यो। अहिले तिनवटा गुट जस्तो या पक्ष जस्तो त्यस्ता कुराहरू देखिँदैन थियो। फुत्त बाहिरबाट आएर चाहिँ पार्टीमा लागिरहेका साथीहरूले कुनै एउटा प्रतिस्पर्धा विधि पद्धति बिना उहाँहरूले टिकट पाउने त्यो कुराहरू हुँदैन थियो। एउटा विधि पद्धति सिस्टम भन्ने कुरालाई हामीले पार्टीभित्र जोगाएर राख्न सक्थ्यौँ। यो सबै कुराहरू समयमा नगर्दाखेरि त्यो घाटा पार्टीलाई भयो, राज्यलाई भयो। तर उहाँहरूले त्यसलाई अब त्यो चुनौतीलाई जितेर जानुहुन्छ कि भनेर मेरो एकदम आशा छ, शुभकामना छ।
व्यक्तिगत रूपमा चाहिँ के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ जो अहिले सभापति हुनुहुन्छ?
अहिले त्यस्तो के छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको विधानहरू अक्षरशः पालना गर्ने हो भने, वैकल्पिक राजनीतिको मर्मलाई पालना गर्ने हो भने उहाँ सभापति बसिराख्न मिल्दैन जबसम्म अदालतमा केस रहिरहन्छ। उहाँलाई कम्तीमा त्यो कुराहरूलाई मध्यनजर गरेर चाहिँ, किनभने अब पार्टीमा अब्बल साथीहरू पनि जोडिसक्नु भएको छ, त्यसै अनुसारले चाहिँ एउटा सुझावकर्ताको रूपमा रहेर चाहिँ ठाउँ छोडिदिनु भयो भने वैकल्पिक राजनीतिको लागि त्यो त्याग गर्नुभयो भने चाहिँ खास त्याग त्यो हुन्छ। किनभने आफूसँग भइरहेको कुरा छोड्यो भने त्याग हुने हो।
आफूसँग नभएको कुरा छोडेकोलाई त्याग भनिँदैन।
अनि उहाँले त प्रधानमन्त्री पदै त्याग्नुभयो, बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरिसक्नुभयो उहाँहरूले, त्यहाँभन्दा कत्रो त्याग गर्नु पर्यो र भन्छन् कि मान्छेहरूले।
र त्याग गर्नको लागि होइन, अब यो तपाईँहरूलाई टिआरपीको हिसाबले तपाईँहरूले यो कुराहरू गरिराख्नु भएको छ। अब यो त्याग होइन, त्यागको परिभाषा भनेको आफूसँग भएको कुरालाई छोडिसकेपछि त्यसलाई त्याग भनिन्छ। र यसलाई अब यति नै मैले यतिमै टुङ्ग्याउँ यसलाई। अरू प्रश्न सोध्नुहोस्।
जस्तै कुलमान घिसिङ पनि राजसभासँग मिलेको हल्ला थियो र उहाँले हिजो मात्रै राजसभाको सदस्य छैन भन्नुभयो। के भइरहेछ यहाँभित्र, के बुझिरहनु भएको छ तपाईँले?
उहाँहरूको पक्षको कुराहरू धेरै कुराहरू, किनभने उहाँहरूले पार्टी खोलिसक्नु भएको छ, कुराहरू मिल्न बाँकी होला, मिलाउँदै हुनुहुन्छ। चुनौती थपिएको छ, मैले भनेको छु। मैले भनेको समयमा गरेको भए ती चुनौतीहरू आउँदैनथे या चुनौती हल गर्नको लागि प्रशस्त समय हुन्थ्यो। निर्वाचनको मुखमा त्यही कुरा गर्दाखेरि पनि ती चुनौतीहरू आउँछन्। ती चुनौतीहरू उहाँहरूले पार गर्नुहुन्छ भन्ने मेरो शुभकामना छ।
जस्तै नयाँ राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएका छन्, पुराना राजनीतिक दलहरू शक्तिहरू पनि एक ठाउँमै उभिएर निर्वाचनमा जाने जस्तो छाँटकाट देखिन्छ। यस्तो हुँदा चुनावी मत परिणाम के देख्नुहुन्छ? जस्तो नयाँ शक्तिहरूले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरिसकेको स्थिति छ, पुरानाहरू नि एकै ठाउँमा मिलेर जाने जस्तो स्थिति बन्दैछ भनेर भन्छन्। यस्तो अवस्थामा के देख्नुहुन्छ चुनावी मत परिणाम चाहिँ?
अहिले भन्दा पनि कस्तो छ भन्दाखेरि चाहिँ साधारणतया जुन गाउँघरमा केही आर्थिक प्रलोभन देखाएर भोट किनबेच गर्ने जुन कुराहरू हुन्छ, त्यो भोट किनबेच गर्ने मान्छेहरू जो छन् ती मान्छेहरू चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ विभिन्न पार्टी प्रवेशका कार्यक्रमबाट तिनै मान्छेहरू प्रवेश गरेका छन्। र 65 सालको माओवादीमा पनि यही घटना घटेको थियो, 64 सालको चुनावमा पनि यसरी सबैजना प्रवेश गर्ने र अब ती किन्ने मान्छेहरू नै जो मासु भात खुवाउन खप्पिस थिए तिनीहरू नै प्रवेश गर्दाखेरि उहाँहरूको भूमिका कस्तो हुन्छ भनेर एउटा अध्ययन गर्न बाँकी छ। त्यो अध्ययन गरिसकेपछि फागुनको पहिलो दोस्रो सातातिर अलिकति म भन्न सक्छु कस्तो किसिमको सङ्गठन कस्तो किसिमको बन्छ भनेर। अहिले नै त्यसबारेमा भन्न सकिँदैन, किनभने खराब तत्त्वहरू चाहिँ अहिले काङ्ग्रेस, एमाले र नेकपा लगायतका पार्टीहरू छोडेर जुन तत्त्वहरूले केपी ओलीलाई खराब बनाए, शेरबहादुर देउवालाई खराब बनाए, ती तत्त्वहरू चाहिँ काङ्ग्रेस एमाले छोडेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। ती तत्त्वहरू हिजो 64 सालको चुनावमा माओवादी प्रवेश गरेका थिए र माओवादीको नाममा जुन नेपाली जनताले त्यत्रो युद्ध लडे, त्यो युद्ध लडेका ती सब तमाम सारथीहरूमाथि धोका भयो। त्यो नेपाली जनताले जुन आशा राखेको थियो 64 सालमा, त्यो आशामाथि धोका भयो, किनभने ती सबै खराब तत्त्वहरू त्यति बेला माओवादी प्रवेश गरे र नतिजा राम्रै ल्याएको थियो। र अहिले ती खराब तत्त्वहरू फेरि ती 64 सालपछि ती 70 सालमा फेरि ती खराब तत्त्वहरू काङ्ग्रेस एमाले फर्केका थिए र अहिले ती खराब तत्त्वहरू राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्।
भनेको एमाले कङ्ग्रेस माओवादीमा भएका खराब तत्त्वहरू आज रासोपा प्रवेश गरेका छन्, तिनीहरूले काहीँ न काहीँ कतै न कतै रासोपालाई बिगार्छन् कि भनेर भन्ने छ।
उनीहरूले एकदम त्यसलाई मैले माओवादीकरण, माओवादी काङ्ग्रेसीकरण, एमालेकरण भनेर भन्ने गरेको छ। प्रतिवेदनमा पनि यो कुरा मैले लेखेको थिएँ, डम्पिङ साइट बन्छ यसरी, यो कुरालाई हामीले रोक्नुपर्छ भनेर मैले फेरि अहिले आएर भनेको कुरा होइन। त्यति बेला पनि केही त्यस्ता झलकहरू देखिएका थिए। अहिले त्यो झिल्कोहरू एकदमै व्यापक रूपमा देखियो। हामीले प्रदेश संरचनामाथि प्रश्न उठाइरहेका थियौँ। अहिले जातीय पहिचानका कुराहरू खुला रूपमा उहाँहरू गर्न थाल्नु भएको छ। हामीले सनातन सभ्यताका कुराहरू गर्दाखेरि आजकल धर्मनिरपेक्षताको खुला रूपमा वकालत गर्न थाल्नु भएको छ। त्यस्ता तत्त्वहरू अझ यी त विचारको कुरा मात्रै भए, अन्यत्र जुन भ्रष्टाचारीहरू नै एक प्रकारको भनौँ या चाहिँ त्यो पार्टीमा भएका काङ्ग्रेस एमाले भएका खराब तत्त्वहरू नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर पार्टीलाई उही तरिकाको, किनभने एउटै मान्छे भयो भने त पार्टी त संस्था एउटै हुन जान्छ। हिजो जसले देउवालाई बिगारे, जसले ओलीलाई बिगारे, जसले पुष्पकमल दाहाल प्रचण्डलाई बिगारे, आज तिनै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। उहाँहरूले ठुला ठुला कार्यक्रम गरेर ती मान्छेहरूलाई प्रवेश गराइराख्नु भएको छ होइन। एकजना नाम म लिन चाहन्न, एकजना ती पुरानै पार्टीबाट मन्त्री भइसकेको व्यक्ति चाहिँ उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर पुरानो पार्टीले देश बनाउन सक्दैन भनेर भन्नुभएछ। वास्तवमा पुरानो पार्टी त उहाँलाई जिम्मेवारी दिएर उहाँले देश बनाउन नसकेको हो नि त। र आज आएर फेरि तिनै मान्छे यही पार्टीबाट चाहिँ हुँदाखेरि त कसरी देश बन्ने भयो? खालि यो त नयाँ बोतलमा पुरानै रक्सी भन्ने एउटा जुन हाम्रो उखान टुक्का छ, यो त त्यस्तै तरिकाले चरितार्थ भइरहेको छ। यसलाई म समय छ, सही समयमै सच्याउनुहोस्। मैले त्यति बेला पनि भनेको थिएँ, 1.5 वर्ष अगाडि नै यो यता दिशातर्फ जाँदैछ भनेर प्रतिवेदनमा पनि लेखेको छ र अहिले पनि त्यो दिशातर्फ झन् झन् बढी जाँदैछ। सच्याउनु भएन भने सिट ल्याउँदैमा केही हुँदैन। 64 सालमा पनि ल्याएको माओवादीले र त्यसपछिको अवस्था हामीलाई थाहा छ, त्यही अवस्था दोहोरिन्छ कि भन्ने एउटा मलाई चिन्ता छ। किनभने जस्तो जो जहाँ भए पनि म जहाँ भए पनि अन्तिममा कुरो मुख्य कुरो भनेको देश बन्नु पर्यो भन्ने कुरा मुख्य कुरो त्यो हो र त्यो चाहिँ नहोला कि भन्ने एउटा डर चिन्ता देखिरहेको छु।
एउटा समानुपातिकको विवाद जुन बाहिर आयो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही कुरा हो, अब यो मैले भनेकै कुरा हो, समयमा गरेको भए विभिन्न पक्षहरूलाई नमिलाइकन एउटा विधि र पद्धति स्थापना गरेर अगाडि बढ्न सकिन्थ्यो। विधि र पद्धति स्थापना गरिएन होइन। अब आफ्नो
कतै आफन्तवाद नातावाद त्यहाँ हाबी भएको त होइन राष्ट्र।
सङ्गठनको मान्छेहरूलाई उहाँहरूले आफ्नो मान्छे मान्नु भएन होइन। जो सङ्गठनमा विगत 3-3.5 वर्षदेखि खटिनु भयो, जसले योगदान गर्नुभयो, जो चाहिँ निस्वार्थ रूपमा लाग्नुभयो, उहाँहरू कुनै पनि प्रकारको क्षमताको आधारमा कुनै भनौँ न एउटा परीक्षण पनि नगरिकन खल्तीबाट नाम टिपेर जसरी हालियो, त्यसले के भयो भन्दाखेरि चाहिँ त्यसले सङ्गठनमा निराशा ल्याएको छ। त्यसले चाहिँ नेतृत्वले चाहिँ अहिले पनि होइन 2079 सालभन्दा अगाडि जो जसलाई आफ्नो मान्थ्यो त्यही त्यही आफ्नो मान्छे मान्नेलाई नै उसले आफ्नो मानिरहेको रहेछ। 3.5 वर्षदेखि काम गरिरहेका सङ्गठनका साथीहरूलाई उनीहरूले अझै पनि आफ्नो मानेको रहेनछन् भन्ने कुराको पुष्टि हुन्छ। र यो कुराहरू सच्चिनुपर्छ। सच्याउनु भयो भने, किनभने मैले त आफूले बनाएको पार्टी सचेर अगाडि बढोस् भन्ने हुन्छ, राम्रो गरोस् भन्ने हुन्छ।
तपाईँ राजसभामै फर्किने एउटा सोच
त्यस कारणले त्यस्तो
त्यो सम्भावना छ कि
बनाइरहनु भएको छ,
मेरो त्यस्तो
छैन? वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिए, यहाँ पनि त्यो डुङ्गाभन्दा बाहिर त रहने स्थिति नबन्ला फेरि।
होइन। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ यो सुरुवातदेखि कुरा हो होइन। हामीले सेन्टर टु राइट अर्थात् राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने भनेर 2079 साल असार 7 गते पार्टी स्थापना गरेको हो। र त्यो पार्टी स्थापना गरिसकेपछि विभिन्न तपाईँहरू जस्तै अन्तर्वार्तामा पनि स्वयं रवि दाईले पनि राष्ट्रवादी किताको पार्टी बनाउने भनेर भन्नुभएको थियो। तर हामी जाँदै गर्दाखेरि कहिलेकाहीँ केही कुराहरू, केही घटनाहरू थुप्रै भए घटे। यो कुराहरू चर्चा गर्दाखेरि लामो हुन्छ। कुनै दिन त्यसको बारेमा पनि भन्दै जाउँला कसरी चाहिँ एउटा चाहिँ राष्ट्रवादी पार्टी बनाउने भन्नेको पार्टी चाहिँ वामपन्थी पार्टी बन्दै जाँदो रहेछ भन्ने कुराहरू एउटा छुट्टै यो विषय छ। तर उहाँहरू जसरी चाहिँ वामपन्थी अवधारणामा या भनौँ प्रचण्डका विचारधारामा उहाँहरू जस अगाडि बढ्दै जानुभयो होइन, हामीले त त्यति बेला रवि दाईलाई प्रचण्डको विरोधी उठाएर प्रचण्डलाई चाहिँ या चाहिँ माओवादीलाई चाहिँ प्रधान दुश्मन मानेर, राजनीतिक दुश्मन है, व्यक्तिगत कुरा होइन, प्रधान दुश्मन मानेर चाहिँ पार्टीलाई अगाडि बढाउने जुन हाम्रो एउटा कार्ययोजना थियो, त्यो कार्ययोजना अन्तिममा घट्दै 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 अन्तिममा प्रचण्डको सरकारमै जाँदै जाँदै अवस्थामा कतिसम्म आइपुग्यो भन्दाखेरि आज प्रचण्डले जे विचारहरू ल्याए ती विचारहरूलाई नै वकालत गर्ने स्थानमा हामी पुगेपछि त प्रचण्ड पथ नै भयो त, प्रचण्डकै विचार अगालेपछि त प्रचण्ड नै भयो त, 64 सालको माओवादी र माओवादी नै भयो त होइन, चाहे त्यो विचारको रूपमा होस् सबै तरिकाले। र मेरो कुनै पनि यी सबै कुराहरूमा चाहिँ राष्ट्रवादी एलिमेन्ट, राष्ट्रवादको कुराहरू मेरो मुख्य रूपमा हुन्छ। राष्ट्रवादी कुराहरूको कुरा भइसकेपछि मात्रै अरू अन्यत्र कुराहरू यहाँ मात्रै होइन अरूतिर पनि सबैतिर पनि ती कुराहरू भइसकेपछि मात्रै मेरो राजनीतिक यात्रा कुनै पनि पक्ष या विपक्षतिर अगाडि बढ्ने कुराहरू अगाडि बढ्छ। राष्ट्रवादी कुराहरूलाई अराष्ट्रिय बनेर चाहिँ मेरो कुनै पनि प्रकारको सहकार्य हुँदैन है त।
रवि लामिछानेको विकल्प खोजेकै कारण पार्टीबाट निक्लिनुपर्ने अवस्था पनि आएको भने पनि धेरैको सुनिन्छ, जो पछाडि निस्किएका छन् पार्टीबाट। कतै रवि लामिछानेलाई पार्टीभित्र राजसपाभित्र देवत्वकरण गर्न खोजिएको त छैन, के छ?
देवत्वकरण गरिराखेको छ नि होइन, देवत्वकरण गरिरहेछ। देवत्वकरण गर्नेहरूले राक्षसीकरण पनि गर्लान् कुनै दिन, दानवीकरण पनि गर्लान् होइन। अब भिडको पछि लाग्ने होइन, हामी सत्यको पछि लाग्नुपर्छ। र फेरि उहाँहरूले पनि त्यो बोल्नुहुन्छ, स्ट्याटसहरू पनि राख्नुहुँदो रहेछ, अचम्म लाग्छ मलाई।
तर बेसिकली त भिडकै राजनीति गरिराख्नु भएको छ। भिडको राजनीतिले हामीलाई कतै पनि पुर्याउँदैन। हामीले यो देशमा सिंहदरबार जलाएपछि सत्ता परिवर्तन हुन्छ भन्ने नजिर बनाएका छौँ। जेनजी पुस्ताका भाइ बहिनीहरू जो असङ्गठित थिए तिनीहरूले आन्दोलन गर्दा सिंहदरबार जल्छ यो देशमा भने पुराना पार्टीहरूको सङ्गठित छन्, गुन्डादेखि लिएर सारा सबै कुरा उहाँहरूसँग छ। उहाँहरूले कुनै दिन एक वर्ष दुई वर्षपछि आन्दोलन गर्नुभयो भने यो देशमा के के जल्ला? सिंहदरबार जलाएर सत्ता कब्जा गर्ने नजिर बनाएका छौँ, त्यसमा थप्पडै पिटिरहेका छौँ र भिडलाई जनतालाई त्यो दृष्टिकोणमा अगाडि बढाएर चाहिँ ताली पिट्ने बनाउँदैछौँ। र हामीले अब कस्तो देश बनाउन खोज्दैछौँ, देश कता जाँदैछ, राष्ट्रिय अस्तित्व सङ्कटको दिशामा जाँदैछौँ, सामाजिक विचलन सुरु भएको छ र ठुलो अराजकतामा हामी फस्दैछौँ। राष्ट्रको चिन्ता यहाँ कसैले पनि गरिरहेको छैन। राष्ट्रको चिन्ता जनताको तर्फबाट, म जनतालाई भन्दिनँ किनभने जनताहरूलाई त अन्तिममा एउटा माहौल सिर्जना गरेर त्यसरी नै उहाँहरूलाई भड्काइन्छ। तर के नजिर हामीले बनाइरहेका छौँ, त्यतातिर कसैको पनि ध्यान गएको छैन। राष्ट्रिय अस्तित्वको चिन्ता छ हामीलाई, होइन? राष्ट्रिय अस्तित्वको चिन्ता भनेको राष्ट्र र देश भनेको दुईवटा कुरा हो। एउटा देश भनेको यो भूगोल रहने कि नरहने भनेको भूगोल रहन्छ, तर राष्ट्र भनेको नेपालीत्व, नेपालीत्व हाम्रो रहन्छ कि रहँदैन भन्ने कुरा हो। भोलि यहाँनिरबाट विभिन्न जात जाति धर्मको नाममा युद्ध हुन्छ कि भन्ने डर हो। आजको दिनमा तराईका जिल्लामा के भइरहेको छ, मैले यो तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि होइन, यी कुराहरू त्यतातिर अहिले धेरै कुरा गरेर फेरि भड्किने अवस्था पनि नजाउँ, नबोलौँ, तर के भइरहेको छ थाहा उनीहरूलाई त थाहा छ नि त। यो देशमा अन्तिममा त्यस्ता प्रकारका युद्ध सुरु भयो भने हाम्रो राष्ट्र रह्यो त? भोलि एउटा नेपालीले अर्को नेपालीलाई बाटोमा हेर्दा मार्न थाल्यो भने त्यो हाम्रो राष्ट्र रह्यो त? कुनै राजनीतिक रूपमा कुनै मान्छेको चाहिँ राजनीतिक आस्थाको आधारमा एकले अर्कामाथि आक्रमण भयो भने राष्ट्र रह्यो त? होइन? कसैलाई मन परेन भने गएर सिंहदरबार र सर्वोच्च अदालत जलाएको आधारमा सत्ता परिवर्तन गर्ने नजिर स्थापना गरेर त्यसै अनुसार सत्ता परिवर्तन हुँदै गयो भने यो राष्ट्र रह्यो त? त्यस कारणले गर्दाखेरि राष्ट्र जोगाउने दिशामा हामीले सहमति गरेर अगाडि बढ्नुपर्छ। गम्भीर अवस्थामा छ, मुठभेडको राजनीति गराउने यहाँ खेल भइरहेको छ, मुठभेड गराउनु हुँदैन, हामीले सहमति कायम गर्नुपर्छ। अहिले सबैजनाले आफ्नो कुरा छोड्ने, नेपाल भन्ने हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो जुन झन्डा छ त्यो झन्डालाई मात्रै माया गरेर त्यो बाहेक अरू सबै कुराहरूलाई बिर्सेर, आफ्नो वाद तन्त्र, आफ्नो विचार सबै कुरा बिर्सिएर देश चाहिँ यो झन्डालाई चाहिँ हामी जोगाउँछौँ, यो झन्डा चाहिँ सधैँ फरफराउँछ भन्ने आधारमा हामीले गर्नुपर्छ। न त यहाँनिरबाट दिनदिनै मान्छे मरिराख्यो भने, दिनदिनै मान्छे मर्ने अवस्था आइराख्यो भने, दिनदिनै यहाँ प्रत्येक वर्ष सिंहदरबार जल्ने अवस्था आयो भने, प्रत्येक वर्ष जिन्जी आन्दोलन भएर बालबच्चा मर्ने अवस्था आयो भने हाम्रो झन्डा फरफराउँदैन। यो झन्डा फरफराउने स्थिति हामीले सिर्जना गर्नुपर्छ। त्यसैको लागि सबैजना चिन्तित भइदिनलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।